चाहिँ शुभ विवाह लेखेको हिजो चाहिँ गेट मात्रै बनाएको थियो, अहिले स्टिकर सिस्टिकर टाँसेर यो पोस्टर टाँसेर झिलिमिली बनाइसकेको रहेछ। साथीहरू, म चाहिँ गुलाब पकाउँदैछु, दाइ चाहिँ यतानिर मासुको हो कुकम्यान। म चाहिँ यसरी चलाउँदैछु साथीहरू। अनि यता आन्टीले बनाइराख्नु भएको छ। लोखण्डे बुनु हो, बुनु हाम्रो गाउँको बुनु हो, बेहुली यता हो, यता चाहिँ हाम्रो बा हो लोखण्डा भाइ, बेहुला यता हो। हेलो साथीहरू, welcome back to our channel होइन। आज चाहिँ बुढाबुढी चाहिँ बिहान बिहान हामी चाहिँ फेरि बिहेमा सघाउनु जाँदैछौँ। आजको चाहिँ बिहे हो साथीहरू होइन, हिजो चाहिँ सघायौँ, अब आज पनि जानुपर्ने हुन्छ साथीहरू।
अनि साथीहरू बिहेमा चाहिँ होइन अब काम गर्दै इन्जोय गर्नुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। आज चाहिँ फेरि साथीहरू मान्छेहरू धेरै नै हुन्छ र काम गर्ने।
पाहुनाहरू धेरै हुन्छ साथीहरू होइन। अनि आजको चाहिँ बिहे हो, हजुरहरूलाई देखाउँछु आज के के हुन्छ। अनि साथीहरू बिहान बिहानै हामीहरू चाहिँ हिँडिरहेको छौँ अहिले, बिहान भन्दा पनि साथीहरू 7 साढे 7 बजी हिँडिरहेको छौँ हामी चाहिँ घरदेखि।
अनि दिदीहरू चाहिँ अगाडि जानुभयो, भाइहरू पनि, अनि हामी चाहिँ हल्का ढिलो पुगेर।
दिदीहरू भाइहरू भन्दाखेरि साथीहरू गाउँको मान्छेहरू चाहिँ अघि नै गइसकेको छ होइन, हामी चाहिँ अहिले जाँदैछौँ होइन। हामी चाहिँ हल्का 7 साढे 7 बजी भयो साथीहरू, केही छैन। अनि हामी चाहिँ घरदेखि निस्केर हिँडिसक्यौँ अहिले चाहिँ। अब चाहिँ जानुपर्ने हुन्छ बिहेमा। बिहेमा चाहिँ आज कामदेखि लिएर होइन पाहुना साहुना सबैलाई हेर्नुपर्ने हुन्छ। हजुरहरूलाई देखाउँछौँ आज बेहुला बेहुली पनि देखाउँछु हजुरहरूलाई हामीहरू चाहिँ।
आज कतिको रमाइलो हुन्छ बिहे घरमा चाहिँ होइन, हामीले काम गर्दै कतिको इन्जोय गर्छौँ हजुरहरूलाई देखाउँदै जानेछौँ साथीहरू।
अनि साथीहरू हामी चाहिँ जाँदैछौँ होइन। अनि हाम्रोतिर चाहिँ के भइरहेछ भने साथीहरू होइन, मैले चाहिँ भ्लग यो चाहिँ हाम्रो मेरो भ्लग चाहिँ होइन साथीहरू एक दुई दिन ढिला हुनसक्छ, किनभने साथीहरू यहाँ वाइफाई चलेको छैन, वाइफाई के भन्छ लाइन चाहिँ आइरहेको छ साथीहरू होइन। अनि त्यो वाइफाईवालालाई फोन गरेको चल्छ भोलिदेखि भन हिजो, अब आज हेरौँ साथीहरू चल्छ कि चल्दैन। हिजोको भ्लग चाहिँ हिजै सुट गरेको थिएँ, हिजो बिहेको अघिल्लो दिनको चाहिँ साथीहरू, तर त्यो अपलोड गर्नु पाइनँ मैले चाहिँ हिजो नै। अब आज अब बिहे भइहाल्यो, आज फेरि भ्याइँदैन होला साथीहरू, एक दुई दिन यताउता ढिलो हुनसक्छ भ्लगको लागि चाहिँ साथीहरू, किनभने वाइफाई नै अहिले चलेको छैन। अनि यति भन्दा भन्दै साथीहरू हामी चाहिँ बिहे घर लगभग आइसक्नु आँटिसक्यो। बिहे घर चाहिँ उता छ, ऊ पर छ, अटोहरू पनि राखेको छ। त्यहाँ नजिक पुगेपछि हजुरहरूलाई म राम्ररी देखाउँछु। अनि हाम्रो चाहिँ साथीहरू यता अहिले आउने बेलामा चाहिँ हाम्रो चाहिँ नानी सानो छ नि त, नानी, अनि नानीले पनि जान्छु म भन्दै थियो उसको मामुलाई चाहिँ।
अनि साथीहरू होइन, अनि मैले चाहिँ नानीलाई खाजासाजा दिएर चाहिँ अनि हल्का ढिलो भएको हो। अनि आज चाहिँ बुढाबुढीसँगै चाहिँ यसरी भ्लग बनाउँदै चाहिँ बस्नु पाइँदैन साथीहरू। यहाँ चाहिँ आज
आज चाहिँ काम गर्नुपर्ने हुन्छ, त्यही भएर अहिले हामीले यसरी बोल्दै जाँदैछौँ बाटोमा।
अब बुढा एकातिर भयो भने बुढी एकातिर हुन्छ। बुढाले चाहिँ अब यस्तो हुन्छ, अब भान्सेमा हुन्छ हाम्रो कान्छा चाहिँ, म चाहिँ सायद धन्दा गर्नेतिर हुन्छु, त्यस्तै हुन्छ साथीहरू गाउँघरको बिहेमा चाहिँ।
अनि हजुरहरूलाई देखाउँदै जानेछौँ होइन। हिजो चाहिँ हामीले चाहिँ गेट मात्रै लगाएको थियौँ, अहिले चाहिँ यहाँ त्यो के भन्छ पोस्टर सोस्टर के भन्छ त्यस्तो टाँसिसकेको छ शुभ विवाह। सायद त्यो बेहुला बेहुलीको पनि फोटो होला, म हजुरहरूलाई देखाउँछु अहिले। यता छ, यता यो बिहे घर चाहिँ यही हो साथीहरू होइन। यहाँ बाइकदेखि लिएर यता अटोहरू राखेको छ, पाहुनाहरू आउनु भयो होला धेरै। यता चाहिँ बिहे घर चाहिँ यही हो, म हजुरहरूलाई देखाउँछु नजिक पुगेपछि राम्ररी।
अनि साथीहरू अहिले चाहिँ मान्छे निकै नै धेरै भइसकेको छ होइन, पाहुनाहरू पनि आउनु भएको रहेछ। अनि हल्का मान्छेहरू पनि गाउँकोहरू हल्का हल्का आउनु हुँदैछ।
साथीहरू
अब एकछिनमा चाहिँ धेरै नै आउनुहुन्छ
मेरो बुढी बोल्दा बोल्दा देखाएँ मैले साथीहरू। यहाँ चाहिँ शुभ विवाह लेखेको हिजो चाहिँ गेट मात्रै बनाएको थियो, अहिले स्टिकर सिस्टिकर टाँसेर यो पोस्टर टाँसेर झिलिमिली बनाइसकेको रहेछ। अब चाहिँ काम गर्नुपर्ने हुन्छ साथीहरू होइन, देखाउँदै जानेछौँ। अब अहिले त हामीहरू आएको
साथीहरू। हामी चाहिँ फाइनली यहाँनिर काम गर्ने ठाउँमा पनि आइपुगिसकेको छौँ बिहे घरमा। अनि यता चाहिँ मेरो बुढाले अब टमाटर काट्न आँट्नु भएको छ।
साथीहरू, म चाहिँ अब काट्नुपर्ने हुन्छ यहाँ होइन सागसब्जी। अब हाम्रो चाहिँ काम सुरु भइसकेको छ, हजुरहरूलाई देखाउँदै जानेछौँ। यो टमाटर चाहिँ मैले यसरी काट्नुपर्ने हुन्छ। टमाटरको चाहिँ म साथीहरू फेरि एक्सपर्ट छु, हात चाहिँ काट्छु होला फेरि एक्सपर्ट भन्दा भन्दै।
यसो हो साथीहरू, अब यो चाहिँ होइन अब समाजको यो चक्कुहरू यो सबै हो नि त, अब कति ठाउँ लग्नु भएको हुन्छ,
यो चाहिँ यसरी कोही कोही टमाटर चाहिँ यसरी सडेको बिग्रेको छ साथीहरू, त्यही भएर मजाले हेरेर काट्नुपर्ने हुन्छ। अब म चाहिँ काम सुरु गर्छु, अनि मेरो बुढीले पनि काम सुरु गर्छ साथीहरू, देखाउँदै जानेछौँ।
त्यही भएर चाहिँ चक्कु हल्का अब भुटे हुनसक्छ साथीहरू, केही छैन है। अनि मेरो बुढाले चाहिँ यसरी मजाले यहाँनिर चाहिँ काट्नु हुँदैछ, हेर्नु होला साथीहरू। यहाँ चाहिँ यस्तोरी काटेर चाहिँ होइन यति धेरै बनाएर चाहिँ अब यो चाहिँ अब यस्तो हो साथीहरू, अब मासुमा लाउनु पर्ने हुन्छ टमाटरहरू प्याजहरू। अनि यता हाम्रो आन्टीले पनि मजाले काट्नु हुँदैछ।
मासु सब्जी
आन्टी कतिखेर आउनुभएको तपाईँ? आँखा पोलेको छैन तपाईँको? केही छैन साथीहरू, अब आन्टीले यसरी मजाले गर्नुहुँदैछ होइन, अब हामीले पनि गर्नुपर्ने हुन्छ यहाँनिर। अनि माथि चाहिँ अब कस्तो छ भने आलुहरू तास्ने अनि सब्जीहरू पकाउने त्यस्तो कामहरू गर्नुहुँदैछ साथीहरू, केही छैन होइन। अब म पनि काट्नु सघाउनु पर्ने हुन्छ साथीहरू, यहाँनिर धेरै धेरै भ्लग बनाउँदै घुमिराख्नु पर्ने पनि हुँदैन।
होइन, पाउँदै भ्लग बनाउँदै घुमिराख्नु पनि पाइँदैन साथीहरू, हल्का हल्का काम गर्दै हिँड्नुपर्ने हुन्छ।
पाउँदैन, काम गर्नुपर्छ। साथीहरू म चाहिँ पुलाउ पकाउँदैछु, दाइ चाहिँ मासुको हो कुकम्यान। म चाहिँ यसरी चलाउँदैछु साथीहरू। अनि यता आन्टीले अचार बनाइराख्नु भएको छ, रमाइलो भइरहेछ बिहेमा।
चाख्नु पर्ने छैन छोरा
यता देखो रमाइलो भइरहेछ बिहेमा साथीहरू।
टोपीलाई।
अनि अहिले चाहिँ यता लामा परिरहेछ, बिहे भइरहेछ, त्यही भएर चाहिँ साथीहरू अहिले गानासाना बजाएको छैन। अनि यता मासु पाकिरहेछ, उता परको चाहिँ यता नजिक उता परको चाहिँ कुखुराको हो, यताको चाहिँ राँगाको हो।
नुन चाहिँ लाग्यो कि लागेन खोर्सानी दबाई।
म चाहिँ यहाँ पुलाउ हो साथीहरू, म चाहिँ पुलाउवाला हो।
हाम्रो गाउँमा चाहिँ यति रमाइलो भइरहेछ कि साथीहरू होइन, यस्तो काम गर्दै यसरी खाना सब्जी बनाउँदै एकदम रमाइलो भइरहेछ। अनि यता चाहिँ हाम्रो आन्टीले चाहिँ होइन अचार बनाउनु हुँदैछ, यता चाहिँ अचार बनाउनु हुँदैछ। अनि यता चाहिँ भाइले कटिङ गर्दैछ। अनि साथीहरू आजको बेहुली चाहिँ यता हुनुहुन्छ, यता चाहिँ बेहुली चाहिँ एकदम बिजी हुनुहुन्छ होइन साथीहरू। तर साथीहरू यहाँनिर चाहिँ बिहे घरमा चाहिँ होइन हामीले काम गर्दै यसरी भ्लग बनाउँदाखेरि चाहिँ एकदम आनन्द पनि आइरहेछ होइन, एकदमै रमाइलो भइरहेछ। अहिले चाहिँ गानाहरू बजिरहेछ।
ल साथीहरू हामीले चाहिँ होइन खानासाना पकाएर खानासाना खाएर पनि अहिले चाहिँ एकछिन दिउँसो चाहिँ हल्का 5-10 मिनट आराम गरिरहेको छु। काम गर्ने टोलीहरू चाहिँ यता छ,
म चाहिँ धन्दा गरेर साथीहरू धेरै थाकेँ, अनि यहाँनिर एकछिन विश्राम गरिरहेको छु। अनि यता हाम्रो चाहिँ धन्दा गर्ने टोलीहरू चाहिँ
धन्दा गर्ने टोली गाउँको बुनुहरू आन्टीहरू छ यता चाहिँ। यता चाहिँ अहिले चाहिँ साथीहरू थोरै समयको लागि चाहिँ थोरै ब्रेक हो। अहिले चाहिँ दिनको 12 क्रस हो साथीहरू, त्यही भएर गर्मी पनि धेरै छ। अनि पाहुनाहरूलाई जति खाना दिनुपर्ने दिइरहेछ। अनि अहिले चाहिँ हल्का स्लो भइरहेछ पाहुना, त्यही भएर हामी एकछिन बसिरहेको छ 5-10 मिनटको लागि। साथीहरू अब यस्तै छ बिहेमा होइन, घाम चाहिँ धेरै नै चर्को छ, त्यही भएर धेरै नै पसिना आइरहेछ। साथीहरू फाइनली बेहुला बेहुली चाहिँ निस्किसकेको छ टिका लाउनको लागि। यता चाहिँ हाम्रो बाउले चाहिँ टिका लगाइदिइराख्नु भएको छ। यता म बेहुला र बेहुलीलाई देखाउँछु। यता चाहिँ लोखण्डी बुनु हो, बुनु हाम्रो गाउँको बुनु हो, बेहुली यता हो। यता चाहिँ हाम्रो बाउ हो लोखण्डा भाइ, बेहुला यता हो। म चाहिँ बुनुको माउली बसेँ, म त के पऱ्यो बाउ? म चाहिँ साथीहरू बाउलाई सोध्नु पर्ने हुन्छ होइन, मलाई पनि राम्रोसँग थाहा छैन साइनोको चाहिँ। म चाहिँ माउली बसेको होइन, बाउलाई सोध्छु म चाहिँ। बाउ चाहिँ टिका लाउनु हल्का व्यस्त हुनुहुन्छ। बाउ मेरो के पऱ्यो भन्नु न, यता के पऱ्यो मेरो? म मामा परेँ कि काका परेँ? बाउ चाहिँ के भन्छ, यता व्यस्त हुन्छ साथीहरू। के पऱ्यो म? बहिनी ज्वाइँ नै भन्नुपर्छ होला, उमेर लगभग 5-10 वर्ष सानो होला बुनु, बहिनी नै पऱ्यो, बहिनी ज्वाइँ पऱ्यो मेरो चाहिँ। तिम्रो त के पऱ्यो भने यता बहिनी यता भाइ पो पऱ्यो होला त, त्यस्तो हो। अब चाहिँ साथीहरू फोटोसोटो पनि खिच्छौँ हामीहरू, अझ अरू देखाउँदै जानेछौँ। यता चाहिँ गाना बजिरहेको छ धेरै।
साथीहरू यहाँ चाहिँ डेक बजिरहेको छ, राम्रोसँग सुनेको छैन होला, तर यहाँनिर चाहिँ हाम्रो बुढा बाजे बोजूहरू चाहिँ एकदमै रमाइलो गरेको छ पाहुनाहरूले, हेर्नुहोस् ल। यहाँ चाहिँ मजाले नाचिराख्नु भएको छ साथीहरू, यति धेरै रमाइलो गरिराख्नु भएको छ कि।
ल है साथीहरू होइन, हामी चाहिँ काम गर्दा गर्दा अब बेलुका पनि हुन लाग्यो, अब राति पर्न आँट्यो। अनि यता गाना बज्दैछ, म देखाउँछु हजुरहरूलाई। यता चाहिँ गाना बज्दैछ, पर चाहिँ नाच्नु हुँदैछ होइन। अनि साथीहरू यो भिडियोमा चाहिँ म्युजिक धेरै ठुलो छ भने म चाहिँ यसलाई म्युजिक चाहिँ हटाउँछु। अनि साथीहरू त्यहाँ नाच्दैछ, रमाइलो भइरहेछ। अनि मेरो बुढी चाहिँ यता छ साथीहरू होइन। कस्तो भयो काम गरेर आज?
आज त काम गरेर त धेरै नै भयो साथीहरू। अनि हामीले धन्दा गरेको चाहिँ यता छ, आधी धन्दा गर्नुपर्ने छ उता है साथी।
त उसले धन्दा गरेको म देखाइन्छु साथीहरू। यता उसले चाहिँ भाँडासाँडा मस्कायो आज, सघायो होइन। ऊ अनि गाउँको बुनुहरू भएर यता यसरी म चाहिँ उता थिएँ किचनमा थिएँ साथीहरू खाना दिनेमा। अनि त्यही हो साथीहरू, पाहुना साहुना होइन, गाउँको मान्छे यता उता उता बिजी भयो। अनि जति सक्दो मैले देखाएँ, देखाउने कोसिस गरेँ, देखाएँ साथीहरू। अनि आजको लागि चाहिँ भिडियो यति नै,
हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नु नभुल्नुहोला।
subscribe गर्नु नभुल्नु होला।
यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छौँ।
यति भन्दै हस्त, बाई।
हस्त, बाई।